ओम नमः शिवाय। हामी मनुष्य, हाम्रा विभिन्न किसिमका जिज्ञासाहरू हुन्छन्, विचारहरू हुन्छन्। हामी आफआफ्ना विचारहरू प्रस्तुत गर्छौँ। कुनै बेला हामी कुनै बसी बिहालो गफमा यस्ता पनि विचारहरू प्रस्तुत गर्छौँ जो कि धामी झाँक्री माताहरूको विषयमा, उदाहरणका लागि काली माता, पाथीभरा देवी, दुर्गा माता, भगवान शिवका विभिन्न नामहरू, स्वरूपहरू छन्। तर उदाहरणमा एउटा कुरा भनौँ, पाथीभरा मातालाई मनुष्यमाथि चढेर बस्ने फुर्सद छ र भन्ने विचारहरू पनि हामी प्रस्तुत गर्छौँ। फेरि के पनि भन्छौँ भने पाथीभरा माता 10 जनालाई चढेकी छन् अनि 10 जनाका अलग अलग कुरा छन्। एउटै रूप, एउटै कथा, एउटै कहानी, एउटै कायाकैरन हुनुपर्ने नि भन्ने जिज्ञासा हाम्रो छ। तर यसमा के फरक छ भने पाथीभरा माताको उत्पत्ति सृष्टिको कथामा पाथीभराका 5 रूप छन्। काली माताबाटै उत्पन्न स्वरूपहरू 5वटा छन्। ती पञ्चदेवी पाथीभरा देवी, ती देवीका 5 रूपका पाँचैवटा कथा छन्। ती 5 रूपका विभिन्न स्वरूप, विभिन्न रूप, विभिन्न वाहन अनि पशु पन्छी रूप, पशुका रूप, पन्छीका रूप, किरा फटेङ्ग्राका रूप अनि उड्ने, हिँड्ने, चिप्लिने, सर्ने, पौडिने विभिन्न रूप उनका छन्। त्यसकारणले गर्दाखेरि सत्यमा, द्वापरमा, त्रेतामा, कलीमा रूप परिवर्तन छन् अनि तिनका सत्यका शिकारी, द्वापरका शिकारी, त्रेताका शिकारी, कलीका शिकारी छन् अनि विभिन्न स्थानमा बास बसेका छन्। ती विभिन्न स्थानका नामहरू छन्। उदाहरणमा ऐयाबारी, गैयाबारी, लसुनबारी, प्याजबारी, कागुनोबारी, जुनेलोबारी, उधौली उभौली, झरना, छाँगा, खोला, ओढार, गुफामा बस्दा जाँदा विभिन्न सवार छन्। फेरि विभिन्न पशु सवार छन्, पवन सवार छन्, पन्छी सवार छन्, विभिन्न सवारमा देवी हिँडेकी छन्। ती सवार अनुसारका रूप छन्, रूप अनुसारका सवार छन्। त्यस कारणले गर्दाखेरि पाथीभरा माता उदाहरणका लागि कसैमाथि चढ्नु भएछ, उहाँको एउटै कायाकैरन हुँदैन। उहाँको कुन रूपको, कुन बखतको, कुन कालको रूप त्यो मनुष्यमा चढ्छ, त्यही अनुसारको बखान अथवा कायाकैरन हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले कतिवटा कुरामा मैले मात्रै जानेको छु, म मात्रै जान्दछु भन्नु पनि हुँदैन कि, किनकि अरूले पनि जानेको हुन्छ, अरूले पनि सिकेको हुन्छ। अनि धामी माता अथवा धामी झाँक्री भनेको भगवान शिवले कृपा गरेको, भगवान शिवले उत्पत्ति गरेको परम्परा हो र अलौकिक हुन्छ। धामी झाँक्री भनेको अलौकिक हुन्छ। सपनामा मन्त्र दिने हो धामी झाँक्रीलाई। सपनामा आउँछ मन्त्र, दृश्यमा आउँछ मन्त्र, भावमा आउँछ मन्त्र। किताबमा कोरिराख्नु, लेखिराख्नु पर्दैन। यो चाहिँ अलौकिक धामी झाँक्री हुन्छ, त्यो अघोर हुन्छ। त्यसले गर्दाखेरि अब कति किताबी ज्ञानहरू छन्, हुनसक्छ म मरेर गएँ भने मेरा शाखा सन्ततिले पढुन्, जानुन्, बुझुन् भनेर लेखिएका किताबहरू छन् होलान्। त्यहाँबाट आर्जिएको ज्ञान र एउटा अलौकिक आफै आएको ज्ञानमा फरक हुन्छ। त्यसकारणले गर्दाखेरि पाथीभरा माता, काली माता, दुर्गा माता, शिव भगवान जो जसमा चढेको भए पनि तिनका विभिन्न किसिमका स्वरूप हुन्छन्, विभिन्न किसिमका सवार हुन्छन्, विभिन्न किसिमका स्वरूपका शिकारी हुन्छन् र कति सिकारी कसका, कति बखतका, कुन बेलाका, कुन समयका, कुन कालका भन्ने कायाकैरन हुन्छ। त्यसकारणले थर्र काम्दैमा पाथीभरा पनि हुँदैनन्, जिब्रो लामो निकाल्दैमा कालीमाता पनि हुँदैनन्। यिनका पनि विविध कायाकैरनहरू छन्, यथार्थहरू छन्, सत्यताहरू छन्। यिनका कायाकैरन ऐतिहासिक छन्। एउटा कुरा यो पनि छ, धामी झाँक्री एउटा आत्मविश्वास हो भन्छौँ नि हामी। किन भन्छौँ त भन्दाखेरि धामी झाँक्रीले अलिकति प्रमाणित कुराहरू दृश्यगत देखाउन सक्दैनन्, किनकि यो सास हुन्छ नि, यो प्राण, यो प्राणको पूजा गर्छ धामी झाँक्रीले। अब यो सासलाई आएको पनि देखिँदैन, गएको पनि देखिँदैन। त्यस्तै उदाहरणमा हामी त्यो सासको छाया अथवा फोटो खिचेर देखाउन नसक्ने भएकाले आत्मविश्वास भनिएको हो। तर यदि मान्छेलाई टाउको दुखिरहेको छ, फुक्ता जाति हुन्छ, भुँडी दुखिरहेको छ, फुक्ता जाति भइरहेछ, वर्षौँदेखि दबाई खाइरहेको छ, दबाई लाग्दैन, फुकेका दिनका भोलिपल्टदेखि दबाई लाग्छ भने यो आत्मविश्वास होइन, यथार्थ हो। यदि आत्मविश्वासै हो भने त एउटा रातो फलाम तताउँ अनि त्यो फलामलाई मलाई पोल्दैन भनेर आत्मविश्वास राखेर समाउँ, पोल्छ कि पोल्दैन। तर त्यही फलामलाई कति धामीले समातेका छन् त उनलाई पोल्दैन। त्यस कारणले गर्दाखेरि कैयौँ कुराहरू चाहिँ हामी एउटै स्कुल पढौँला, एउटै स्कुल पढेका हौँला, तर कोही 4 क्लास, कोही 7 क्लास, कोही 9 क्लास, कोही 10 क्लास, कोही 12, 15, 18 क्लास अथवा कोही मास्टर गरेका हौँला, आफ्नो ठाउँमा छ। तर 7 क्लास पढेकोले पनि केही जानेको हुन्छ, उसले पनि केही कुराहरू जानेको हुन्छ, 4 क्लास पढ्नेले पनि केही कुरा बुझेको हुन्छ, अथवा ठुल्ठुला विद्वानहरूले साना कुरा बिर्सेको हुनसक्छ, त्यो सानो क्लास पढ्नेले याद राखेको हुनसक्छ। यसरी हामीले सोच्यौँ बुझ्यौँ भने चाहिँ सबैको हित हुन्छ कि। तर म मात्रै जान्ने, मैले मात्रै जानेको छु, अरूले जानेको छैनन्, होइन। त्यो एउटा किताबको रटेर देवी देवताका नाम जान्दैमा धामी झाँक्री हुँदैन भन्ने एउटा परम्परागत मान्यता पनि छ। अलौकिक धामी झाँक्री र एउटा वैदाङ भन्छौँ हामी, किताब पढेर आएका धामी झाँक्रीमा अलिकति फरक हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने पाथीभरा माता कसैमा चढेकी छन् भन्दा 10 जनामा चढिन् भने 10 जनाको कायाकैरन फरक हुन्छ, किनकि एउटै पाथीभरा माता सबैलाई चढ्दिनन्, नचढेको हुन सक्छ, चढ्दिनन्, नचढेको हुन सक्छ। त्यस कारणले गर्दाखेरि काली माताका सबैले जानेका, सबैले थाहा पाएका रूप मात्रै 5वटा छन्। त ती 5 रूपमा 5 जनालाई चढिन् अरे, त्यहाँभित्र पनि विभिन्न रूप स्वरूप छन्। त्यस कारणले गर्दाखेरि एउटै कायाकैरन हुँदैन, एकरूपता हुँदैन।